124 वटा मातृभाषा रहेछ होइन, जसमा पहिलो नम्बरमा नेपाली 44.86%, अनि त्यसै गरी मैथिली 11.05%, भोजपुरी भनेपछि 6 पोइन्ट हो है, 6.24%, त्यसै गरी थारू भनेपछि 5.88%, तमाङ भनेको 4.88%, बज्जिका भनेपछि 3.89%, अवधि भनेपछि 2.96%, नेवारी भनेपछि पनि नेवारी पनि सेमै हो र कति छ साथीहरू? त्यसै गरी तपाईँको
यो दुईटा सेमै जस्तो लाग्छ सर। बुकमा कता बुकमा पनि हेरेको छु सेमै।
त्यसै गरी मगर चाहिँ 2.78, डोटेली चाहिँ 1 पोइन्ट।
मदन सर, तपाईँको आवाज के भएको?
हेलो हेलो, ए के हुन्छ हौ साउन्डलाई त? आज अत्याधिक चिसो छ कि सर? अत्याधिक चिसो बाहिर निस्के एकछिन त पुरै चिसो चिसो। ल ठिक छ। त्यसपछि अब भाषा भाषीमा जाउँ है। बोलिने भाषाभाषी भनेपछि भारोपेली भाषा परिवार है, विश्वको सबैभन्दा ठुलो यो भाषा परिवार हो। यो तपाईँको भाषा परिवारहरू चाहिँ तपाईँको यो 5 मार्कमा पनि सोध्न सकिन्छ है, यो चारवटा भाषा परिवारको बारेमा। अनि तपाईँलाई यो यसमा अब जिके के के सोधिन्छ भन्ने कुरा यहाँ थाहा भइ नै हाल्छ अहिले। जस्तै साथीहरू, भारोपेली भाषा परिवार विश्वको सबैभन्दा ठुलो भाषा परिवार हो यो। यस अन्तर्गत अङ्ग्रेजी, फ्रेन्च, जर्मनी, रसियन, हिन्दी जस्ता भाषाहरू पर्दछन् है। नेपालमा बोलिने नेपाली, मैथिली, भोजपुरी, थारू, अवधी यो सबै के हो? यसै अन्तर्गत पर्दछ, भारोपेली भाषा अन्तर्गत पर्दछन्। त्यसै गरी अर्को रहेछ भोट बर्मेली भाषा परिवार है। भोट बर्मेली यो विश्वको दोस्रो भाषा परिवार अन्तर्गत पर्छ। यसमा मुख्यतया तपाईँको चीन, म्यानमार, भुटान, भारत, थाइल्यान्ड, नेपाल आदि देशमा यो भाषाहरू बोलिन्छ। नेपालमा बोलिने जातिहरू भनेको राउटे, मेचे, कोचे, च्यापाङ, रायु। हेलो, के हुन्छ त साउन्ड त? एकछिन ल, मलाई पनि त्यही समस्या लागिरहेछ। फेरि फेरि त्यही। ल, सुन्दै हुनुहुन्छ? यो ल, त्यसै गरी भोट बर्मेली तपाईँको यो भोट बर्मेली सम्बन्धी चाहिँ तपाईँको दुई तीनपल्ट इक्जाममा के सोधिसकेको छ भने के भयो फेरि आवाज आउँदैछ। अनि भोट बर्मेली भन्नाले तपाईँको यो गुरुङ जातिले बोलिने भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेर कतिपल्ट क्वेसन सोधिसकेको छ, तपाईँहरू हेर्नु होला है यो भोट बर्मेली अन्तर्गत। त्यसपछि तपाईँको यो द्रविड भाषा परिवार भने यो मुख्यतः भारतको प्राचीन भाषाको भारतमा बोलिने भाषा, प्राचीन भारतमा।
प्राचीन युगमा भारतमा बोलिन्थ्यो है, मध्यकालमा है। भारतमा बोल्ने तेलुगु, तामिल, कन्डा आदि भाषाहरू चाहिँ पर्दछ। अनि यसमा चाहिँ तपाईँको सोधिने भनेपछि के सोधेको थियो भने नेपालमा बसोबास गर्ने यो झाँगड धाँगड भन्ने हुन्छ होइन, झाँगड समुदाय, यो समुदायहरूले पनि द्रविड भाषा परिवार अन्तर्गत पर्दछ यो समुदायले बोल्ने भाषा है, झाँगड भाषा। यो पनि इक्जाममा सोधेको क्वेसन हो है। अनि त्यसपछि अर्को रहेछ अग्न्य भाषा, जस अन्तर्गत सतार जातिले बोल्ने भाषा पर्दछ है। यो चारवटा भाषा परिवारलाई तपाईँहरू हेर्नुहोला मजाले। ल अब अगाडि बढौँ। सांस्कृतिक सम्पदा है। सांस्कृतिक सम्पदा भनेको करिब 100 वर्ष नाघेको ऐतिहासिक, पुरातात्विक, साहित्यिक तथा कलात्मक वस्तुलाई सांस्कृतिक सम्पदा भनिन्छ है। सांस्कृतिक सम्पदा तपाईँको यसलाई भौतिक अभौतिक गरी दुई भागमा विभाजन गरिएको छ, जसमा भौतिक अन्तर्गत पौराणिक मठ मन्दिर, गुम्बा, स्तूप, मूर्ति, शालिग, ऐतिहासिक दरबार, ताम्रपत्र, शिलापत्र जस्ता अभिलेखहरू, लोकनृत्य, लोकबाजा, चित्रकला, ऋषिमुनिहरूका तपोभूमि, ऐतिहासिक गुफा तथा तीर्थस्थल, श्रीखण्ड, रुद्राक्ष आदि जस्ता धार्मिक महत्त्वका रुखहरू, प्राचीन गरगहना, प्राचीन हात हतियार आदि पर्दछन् है। त्यसैगरी अभौतिक सांस्कृतिक सम्पदा अन्तर्गत धर्म, परम्परा, रहन सहन, वेशभूषा, चालचलन, रीतिरिवाज, चाडपर्व, तिथि, व्रत आदि पर्दछन् है। तपाईँको सांस्कृतिक सम्पदा भनेको दुई किसिमले विभाजन गरिएको छ, भौतिक र अभौतिक भनेर, जसमा भौतिक र अभौतिकका कुरा गरिसक्यौँ। अब साथीहरू एकदम इम्पोर्टेन्ट कुरा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सांस्कृतिक सम्पदाहरू यो कतिवटा छ साथीहरू? विश्व सम्पदा हजुर
10वटा।
10वटाको नाम थाहा छ हामीलाई?
छ सर।
ल भन्नुहोस् त। कति कति?
सुरुमा पशुपतिनाथ मन्दिर, चाङ्गुनारायण मन्दिर।
होइन, यिनीहरू सूचीकृत भएको चाहिँ कहिले कहिले हो, कुन कुन वर्षमा सूचीकृत भएको?
ए 2000 यो सन् 1979 कति हो त्यो सब।
1979, ठिक छ।
त्यसपछि यो यसमा चाहिँ पशुपतिनाथ आउँछ, चाङ्गुनारायण मन्दिर, बौद्ध स्तूप, अनि एउटा चाहिँ चाङ्गुनारायण बौद्ध स्तूप, अनि एउटा के रहेछ, के दरबार रहेछ, बिर्सिहाल्यो सर, एउटा चाहिँ बिर्सियो। त्यस्तै छ।
ठिक छ।
सर यसमा चाहिँ लुम्बिनी एउटा आउँछ 1984मा, बाँकी आउँछ सबै आउँछ 1969मा।
यो धर्म यो
एउटा लुम्बिनी पनि यहाँ छुटेछ है,
लुम्बिनी संस्कृति समारोहमा पर्छ।
लुम्बिनी चाहिँ 1984मा हुन्छ।
त्यो पनि यसै अन्तर्गत पर्छ।
Hello sir.
हजुर।
हजुर हजुर,
लुम्बिनी 1984मा हुन्छ, बाँकी सब हुन्छ 1969मा।
र
त्यो पनि गलत।
लुम्बिनी चाहिँ 1997 हो सन्। लुम्बिनी 1997, 97, 1997, 84 चितवन हो।
1900 लुम्बिनी र चितवन
84 चितवन, चितवन 84।
1984,
हजुर।
1997। यो पनि चितवन पनि 1900 कति 84 हो, कन्फर्म हो?
याद गरेको सर, अब कन्फर्मै जस्तो लाग्छ।
1979 नै हो त्यो सर।
हजुर, 1997 नै होला।
चितवन पनि, चितवन 1900, चितवन
हजुर,
79 नै हो।
1979 नै हो, त्यो मिस्टेक छ है साथीहरू।
होइन, 84 हो।
1900 चाहिँ 79 त हुँदै होइन, होइन? लुची भन्ने चिज फरक छ है, लुची भन्ने चिज फरक थियो है। 1997 र एउटा 1984 थियो है।
अनि बाँकी चाहिँ सबै सेम छ, बाँकी चाहिँ सबै सेम छ। लुची भन्ने चिज फरक थियो भन्ने कुरा मलाई पनि थाहा छ है, थोरै थोरै मलाई पनि थाहा थियो यो लुची भन्ने चिज फरक छ। लुची सम्झिँदा पुग्छ। अनि यो सांस्कृतिक सम्पदा हो हैन, सांस्कृतिक सम्पदामा अब यसको तपाईको नामहरू पनि सोध्न सक्छ है। यसको नाम र सूचीकृत भएको वर्ष चाहिँ हामी यसरी सम्झिन्छौँ। लुची चाहिँ फरक हो, बाँकी चाहिँ सबै सेम छ। तपाईको यसमा पशुपतिनाथ मन्दिर, स्वयम्भू चैत्य, बौद्धनाथ मन्दिर, चाङ्गुनारायण मन्दिर, हनुमान ढोका, पाटन दरबार, भक्तपुर, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज र लुम्बिनी क्षेत्र गरी तपाईको 10वटा विश्व सम्पदामा सूचीकृत सम्पदाहरू हुन् नेपालका। यिनीहरूको डेट मैले भनि नै हालेँ। यसलाई कुनै फर्मुला सर्मुला बनाएर यसलाई सम्झिनु होला 10वटा है। अनि यो पनि सकिन्छ है। प्राकृतिक तथा जैविक दृष्टिकोणले विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका दुई स्थानहरू छन्, जुन हो चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज है साथीहरू। राष्ट्रिय निकुञ्ज पनि यसमा दुईवटा समावेश छ। त्यसै गरी अब कुरा गरौँ सांस्कृतिक सङ्गीतको। सङ्गीत चाहिँ नेपालको राष्ट्रिय गान चाहिँ के हो साथीहरू? अहिले नेपालको राष्ट्रिय गान के हो भन्नुहोस् त। हेलो,
सयोथुङ्गा होइन सर?
त्यो सयो थुङ्गा हो नि।
सयोथुङ्गा हो?
राष्ट्रिय गान त्यही लाग्छ सर, जहाँ पनि सुनाउँछ त्यही गीत हो।
हो,
हजुर हजुर, सही हो, थुङ्गा फुर्का हामी त्यही हो।
कन्फर्म हो?
हजुर कन्फर्म।
हो सर, हो। हो।
ल ल ल, ठिक छ ठिक छ। अनि त्यही सयोथुङ्गाको बारेमा नेपालको राष्ट्रिय गान चाहिँ सयोथुङ्गा हो। नेपालको राष्ट्रिय गान चाहिँ केमा व्यवस्था गरिएको छ? अनुसूची कतिमा?
अनुसूची।
2।
दुईमा दुई।
हो, अस्ति म भिडियो बनाएर हालि पनि रहेको थिएँ, खोइ सम्झिनु भएको भएन भन्ने कुरा मात्रै बुझ्न खोजेको। झन्डा चाहिँ 1, गान चाहिँ 2 है। यो सयोथुङ्गा भन्ने चाहिँ तपाईँको राष्ट्रिय गान चाहिँ तपाईँको 2064 साउन 18 गते चाहिँ भयो नेपालको राष्ट्रिय गान। यो चाहिँ जम्मा बज्दा चाहिँ 1 मिनट 5 सेकेन्ड बज्छ है, 1 मिनट 5 सेकेन्ड बज्छ। यसमा चाहिँ जम्मा 46वटा शब्दहरू छन् सयोथुङ्गामा। अक्षर चाहिँ 128वटा छ, फरक चाहिँ 8वटा छ। नपत्याए अगाडि राखेर काउन्ट गर्दा पनि भयो है। अनि यसमा 20 जनाको स्वर थियो है। सङ्गीतकार चाहिँ अम्बर गुरुङ, जसको के भएछ हाल निधन भइसकेको छ। कतिमा भएको थियो त्यो डेट हेर्नु होला। त्यसपछि रचनाकार चाहिँ प्रदीप कुमार राई, जसलाई व्याकुल महिला पनि भनिन्छ। त्यसै गरी राष्ट्रिय गान छनौटको अध्यक्ष चाहिँ सत्यमोहन जोशी, शताब्दी पुरुष, सांस्कृतिकविद है।
सर त्यो महिला भएछ, माइला हो क्या, माइला।
यति चाहिँ हामी माइला। ल यति चाहिँ तपाईँहरू यसमा हेर्नुहोला सङ्गीतमा
मा लेख्नु पऱ्यो कि सर, मा।
यस्तो छ हैन। ल राष्ट्रिय गान छनौटको अध्यक्ष चाहिँ सत्यमोहन जोशीको पनि निधन भइसकेको छ, यो पनि हेर्नुहोला। अब साथीहरू कलामा जाउँ। कला भनेको सामान्यतः 64 प्रकारको हुन्छ। मुख्य रूपमा हेर्दा चाहिँ यो तीन प्रकारको हुन्छ, चित्रकला, मूर्तिकला र वास्तुकला है साथीहरू। तिनवटै सङ्गमलाई ललित कला भनिन्छ। चित्रकला, मूर्तिकला, वास्तुकलाको जोडस्थल भनेपछि ललित कला। ललित कला अन्तर्गत यो तीनटा कला पर्दछ, चित्रकला, मूर्तिकला र वास्तुकला। चित्रकला भनेको के हो भने यस अन्तर्गत तीनवटा पर्दछ, ग्रन्थ चित्र, पौभा चित्र र भित्ते चित्र। ग्रन्थ चित्र भन्नाले कागजको गाथामा बनाउने चित्र, पुरानो ग्रन्थ चित्र। पौभा चित्र भनेपछि यसलाई थान्का चित्र पनि भनिन्छ, यो कपडामा बनाइन्छ है। भित्ते चित्र भनेपछि घरको भित्तामा बनाउने चित्रलाई भित्ते चित्र भनिन्छ। त्यही थारू जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? के भन्छ साथीहरू भनौँ त?
मखा मखा।
हो, त्यही भनिन्छ। गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई पुराती भनिन्छ। त्यसै गरी मैथिली जातिको घरको भित्तामा कोर्ने चित्रलाई मधुवनी भनिन्छ है। सम्झिने कुरा हो, याद गर्ने कुरा हो, याद गर्नु होला होइन। नागपञ्चमीको दिन कागजमा बनाएर घरको भित्तामा टाँस्ने चित्रलाई भित्ते चित्र भनिन्छ। नेपालको पुरानो चित्र प्रज्ञा पारमिता हो, चित्र हो। यो चाहिँ धेरैपल्ट सोधिसकेको क्वेसन हो, नेपालको पुरानो चित्र चाहिँ कुन हो भनेर। यो चित्र ताम्रपत्रमा बनेको थियो, यो पनि इम्पोर्टेन्ट हो, केमा बनेको थियो भन्ने कुरा। नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ कुन हो? सबैभन्दा पुरानो मूर्ति कुन हो?
विरूपाक्षी।
सबैभन्दा सानो विश्वरूप।
सानो पनि विरूपाक्षै हो। सानो विरूपाक्ष, सबभन्दा पुरानो पनि विरूपाक्षै हो नि।
ए के कुरा गर्छौ साथी? नेपालको सबैभन्दा पुरानो चाहिँ विरूपाक्ष हो, सानो भनेपछि विष्णु रूप हो, विश्वरूप है। नेपालको सबैभन्दा ठुलो चाहिँ बुढा नीलकण्ठ मूर्ति। नेपालको अग्लो मूर्ति कैलाशनाथ महादेव। सबैभन्दा अग्लो नेपालको मन्दिर भने भक्तपुरको न्यातपोल। नेपालको सबभन्दा पुरानो मन्दिर चाहिँ स्वयम्भूनाथ। सबैभन्दा ठुलो मन्दिर चाहिँ कुन हो? यो चाहिँ भन्नु भएन भने तपाईँहरू त सक्यो। नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो?
जानकी मन्दिर।
यो त पुरै थाहा छ नि, यसमा पनि केही डाउट छ। यो मन्दिर चाहिँ कसले बनायो हो? भारतका वृष भानु कुमारीले बनाएका थिए 1680मा 9 लाख रुपियाँ खर्च गरेर है। अब त्यसपछि विभिन्न मर्मतहरू हुँदै गइरहेछ।
Hello sir.
हजुर,
यो डेट सर यो 1680 हो कि कोही त 1700 कति दिएको छ किताबमा, एउटा किताब केमा?
1680लाई मान्नु होला तपाईँ।
सर, नेपालको सबैभन्दा ठुलो अग्लो मूर्ति कुन हो सर?
अग्लो भनेर भने त, अग्लो भनेर कुन आयो? ठुलो भनेपछि बुढा नीलकण्ठ आयो होइन? अग्लो, नेपालको अग्लो कुन हो साथीहरूलाई भनिदिनु त?
कैलाशनाथ महादेव।
सबैभन्दा अग्लो हो।
सर, त्यो पहिलो पहिलो थियो के सर, अहिले त त्यो सेकेन्ड भइसकेको छ। अहिले त हनुमानको मूर्ति भइसकेको छ, 51 फिट छ। यो कैलाली जिल्लामा निर्माण भइसक्यो।
अहिले हनुमान मन्दिर भइसकेछ।
गोदावरी कैलालीमा निर्माण भएको हनुमान 51 फिट।
ल ठिकै छ, कुन भएछ त्यो डेट पनि हामी हेर्छौँ ल पछि।
अनि त्यसै गरी चित्रकला सकेपछि अब वस्तुकला, वस्तुकलामा पनि पेगोडा शैली, शिखर शैली, स्तूप वा चैत्य शैली हैन। यसमा अब तपाईहरुलाई मैले एउटा चाहिँ के भने तपाईहरु आफै चाहिँ यो शैली अन्तर्गत कुन कुन मन्दिरहरू पर्दछ है हेर्नुहोला, कुन कुन मन्दिर कुन कुन शैली अन्तर्गत पर्दछ प्राय सोधिराखेको हुन्छ है। पेगोडा शैली, शिखर शैली कुन कुन पर्छ साथीहरू भन्नु त?
युरोपेली शैली पनि छुटेछ।
युरोपेली शैली, पेगोडा शैली अन्तर्गत जस्तै तपाईहरुको म तपाईहरुलाई त्यो यसमा हालिदिन्छु हैन, यो मन्दिरहरूको नाम।
सर, यो चित्रहरू सर कसरी हुन्छ सर? यो जस्तो पेगोडा शैली, शिखर शैली लगभग उस्तै उस्तै होइन सर यो?
यस्तो त लगभग भइहाल्छ।
जस्तै मैले यहाँदेखि त्यसमा पठाएँ भने आउँछ वर्डमा, अनि म देखाइदिन्थेँ। मेरो फोनमा चाहिँ मैले अस्ति राखिरहेको छु, कसरी देखाउँ त, यो म हालिदिन्छु नि त्यसमा, हेर्नु तपाईँहरू ल, ग्रुपमा हालिदिन्छु ल। पेगोडा शैली अन्तर्गत चाङ्गु नारायण, मानगृह, पशुपति, तलेजु, नुवाकोटको दरबार, काष्ठमण्डप, दत्तात्रेय मन्दिर, पाटनको कुम्भेश्वर मन्दिर, काभ्रे प्लाञ्चोक भगवती, न्यातपोल मन्दिर, हद्रा दिवस मन्दिर, मनोकामना, बाघभैरव, कैलाशकुट भवन, बसन्तपुर दरबार है। यस्तो हुँदा यिनीहरू प्यागोडा शैलीमा अन्तर्गत पर्दछ। त्यसै गरी शिखर शैली अन्तर्गत शङ्खमूलको जगतनारायण मन्दिर, ब्रह्म मन्दिर, पाटनको श्री कृष्ण मन्दिर, पाटनको महाबौद्ध, ललितपुरको बुङमतीको मन्दिर, पाटनको च्यासीडेङ मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, भक्तपुरको वत्सला देवी मन्दिर, यति चाहिँ शिखर शैलीमा पर्दछ। त्यसै स्तूप वा चैत्य शैलीमा स्वयम्भूनाथको स्तूप, बौद्धनाथ स्तूप, पोखराको विश्व शान्ति स्तूप। अनि अर्को चाहिँ राजपूत र मुगल शैली जुन छ, मिश्रित शैली पनि भन्छ। यो जनकपुरको जानकी मन्दिर, नौलखा मन्दिर चाहिँ त्यसैमा छ है, मिश्रित शैली। त्यही राजपूत शैलीमा जगन्नाथ मन्दिर चाहिँ है। अर्को के भन्नुभयो, युरोपेली शैली होइन,
हो सर, हो।
सिंहदरबार, केशर महल, थापाथली दरबार, नारायणहिटी दरबार, लाल दरबार आदिहरू चाहिँ युरोपेली शैली अन्तर्गत पर्दछ। यो तपाईहरुलाई देखाइदिँदा चाहिँ हुन्थ्यो होइन, यो वर्डमा आउँदैन, यहाँदेखि पठायो भने।
यो सर चित्रहरूमा आउँदैन सर, यस्तो यस्तो टाइपको हुन्छ, यस्तो यस्तो त होइन, यो छाप मात्रै कि जस्तो युरोपेलीमा यस्तो डिजाइनको हुन्छ यो फोटोहरू के हुन्छ नि सर। अनि सबैको जस्तो कि पेडागोजीको यस्तो यस्तो डिजाइन हेर्ने बित्तिकै यो शैली भयो।
हो, त्यही मैले देखाउन खोजेको। अब यो चाहिँ देखाउनु त देखाउनु कसरी,
यसलाई गुगलमा सर्च गर्नु न, आइहाल्छ नि।
होइन मसँग छँदैछ कि चित्रै छ, त्यो हाल्नु कसरी, फोनमा छ कि मैले अस्ति आउँदा चाहिँ म यहाँ सेभ गरिराखिरहेको थिएँ होइन,
गुगलबाट सर।
तपाईँ आफ्नो ल्यापटपमा खोल्नु न, यहाँ आइहाल्छ नि, हामी हेरिहाल्छौँ नि।
मोबाइलबाट त्यो ल्यापटपमा
ल्यापटपमा गुगलमा गएर ठ्याक्क प्यागोडा शैली हान्दैछ सर, आउँछ कि सर?
त्यही त गोर्खालालजी, तपाईँ त्यो गुगलमा सर्च गर्दा आइहाल्छ नि, कुन शैली कस्तो हुन्छ भन्ने देखाइहाल्छ नि।
एउटा शिखर ठिक छ,
मदन सरको के मोबाइलमा छ?
मोबाइलमै छ।
त्यसो भए वाट्सएपमा हालिदिनु न, हेरिहाल्छौँ नि हामी।
तपाईँको वाट्सएपमा म एकछिन सेयर गरेँ, मैले पनि सामाजिक सञ्जालमै भेटेको थिएँ अनि यो काम लाग्न सक्छ भनेर टिपेर सेभ गरेर राखेको थिएँ। हामी नेपालको संविधानको भाग 1 र भाग 3, यो संविधान चाहिँ संविधानमा पनि प्रायः चाहिँ तपाईँको ठ्याक ठ्याक्कै लेख्ने भन्ने कुराहरू हुन्छ होइन। यसका अलावा चाहिँ मैले त्यो बनाएको त छैन।
नेपालको संविधान चाहिँ ल साथीहरू भन्नुहोस् त, संविधान भनेको के हो त? भन्नुहोस् त कोही एकजना।
देशको मूल कानुन।
देशको मूल कानुन, अरू त्योभन्दा बढी?
सबैले मान्नुपर्ने कानुनलाई संविधान भन्छ।
ठिक छ। यस्तै छ साथीहरू, संविधानका कुरा पर्दा चाहिँ संविधान भनेको के हो भनेर बुझौँ है। संविधान भनेको तपाईँहरूले भनेको एकदम ठिक छ है। देशको मूल कानुन संविधान हो है। यो त्यस्तो कानुन हो, योसँग बाँच्ने सबै कानुनहरू अमान्य हुन्छ है। योसँग बाँच्ने कानुनहरू कुनै चाहिँ टिकाउ हुँदैन, सबै चाहिँ अमान्य हुन्छ। वास्तवमा संविधानलाई चाहिँ हामी यसरी हेर्छौँ। वास्तवमा यो संविधानको नि, संविधानको तल चाहिँ जनता हुन्छ र सरकार हुन्छ, हो कि होइन भन्नुहोस् त? संविधानको तल के हुन्छ? जनता हुन्छ र सरकार हुन्छ। सरकारले बनाउँछ कसको लागि? जनताको लागि पनि र आफ्नो लागि पनि, हो कि होइन? अनि के गर्न बनाउँछ सरकारले? शक्ति सम्पन्न गर्न। कसका लागि? जनताको लागि। के गर्न? अधिकार सम्पन्न गर्न है। त्यो नै के हो? संविधान हो। संविधान भनेर माथि दिएर हामी दुईटा ट्री जस्तो बनाउँछौँ। एक साइड सरकार लेख्छौँ, एक साइड चाहिँ जनता लेख्छौँ है। एक साइड हामी सरकार लेख्छौँ, एक साइड जनता लेख्छौँ। सरकारको मुनि लेख्छौँ शक्ति सम्पन्न है, जनताको मुनि लेख्छौँ अधिकार सम्पन्न बनाउने राजनीतिक र कानुनी दस्तावेज हो है। सरकारलाई शक्ति सम्पन्न र जनतालाई अधिकार सम्पन्न बनाउने राजनीतिक र कानुनी दस्तावेज के हो त? संविधान हो है। सरकारलाई शक्ति सम्पन्न र जनतालाई अधिकार सम्पन्न बनाउने राजनीतिक र कानुनी दस्तावेज नै के हो त? संविधान हो है साथीहरू। यसलाई हामी यसरी लेख्छौँ। अनि तपाईँहरूले भनेको कुरा चाहिँ टक्क लेख्दा चाहिँ देशको मूल कानुन है, देशको मूल कानुन या कि देशको मूल कानुन is to संविधान या संविधान is to देशको मूल कानुन भनेर लेख्छौँ है। अनि त्यसपछि हामी तलको डेफिनेसन लेख्छौँ। संविधान सम्बन्धी कुराहरू सोधियो भने सर्वप्रथम हामी डेफिनेसन लेख्छौँ यसरी है। ल, त्यसै गरी यसले के गर्छ? राज्य र शासनलाई के गर्छ? दिशा निर्देशन गर्छ, मार्ग निर्देशन गर्छ है। अनि अर्को यसले के गर्छ साथीहरू? यो टिप्नु होला तपाईँहरू, फेरि सेभ भएन भने जात जाति जस्तै हुन्छ है।
राज्य सञ्चालनका लागि आवश्यक अङ्ग र निकाय संयन्त्रको निर्धारण गर्छ है। त्यही सरकारको स्वरूप र शैलीको के गर्छ? निर्धारण गर्छ है। सरकारले अवलम्बन गर्ने नीति र निर्देशन, सिद्धान्त एवं राज्यको दायित्वको के गर्छ? निर्धारण गर्छ संविधानले है। खासमा सरकार र जनता बीचको सम्बन्धको सीमा निर्धारण गर्ने काम चाहिँ यो संविधानले गर्दछ। तसर्थ संविधानलाई सार्वभौम सत्ता प्रयोगको माध्यम, शक्तिको प्रमुख स्रोत, कानुनको जननी एवं नागरिक अधिकारको संरक्षण गर्ने महत्त्वपूर्ण के हो? राज्य सञ्चालनको मूल कानुनी रूपमा स्वीकार गरिएको छ है। अनि तपाईको संविधानका कार्यहरू के कस्ता संविधानका कार्यहरू छ भने सोध्न सक्छ भने, सोधियो भने तपाईहरु यसरी लेख्नुहोला। अघि मैले भने नि त्यो तीन चारवटा कुराहरू त्यसैलाई मिलाएर लेख्नुहोला। सरकार र शासनलाई के गर्छ? वैधानिकता प्रदान गर्छ है। सरकार र जनता बीचको सम्बन्ध सीमा निर्धारण गर्छ है। सीमित सरकारको अवधारणाले के गर्छ? व्यवहारमा रूपान्तरण गर्छ। राज्य र सरकार सञ्चालनका लागि आवश्यक पर्ने सङ्गठन संरचनाको निर्माण गर्छ है। एउटा रुल अफ लमा चाहिँ एउटा के थियो भने, एउटा विद्वानले के चाहिँ भनेको थियो भने all are under the law and all are equal before the law है। All are under the law and all are equal before the law भन्ने कानुनी मान्यताको कार्य अनुरूप कार्य गर्छ है। कानुनभन्दा कोही माथि छैन, कानुन सबैको लागि के छ? इक्वल छ, बराबर छ भन्न खोजेको है। त्यो महत्त्व, आवश्यकताहरू र कार्यहरू सोधियो भने हामीले त्यसरी नै मिलाएर लेख्छौँ है। अब साथीहरू कुरा गर्दा अब चाहिँ तपाईँको नेपालको संविधान 2072 का विशेषताहरू, त्यसपछि हामी चाहिँ यता मौलिक हक र भाग 1 मा जान्छौँ। यो अहिले हालको नेपालको संविधानका विशेषताहरू के के हुन सक्छ साथीहरू भन्नुहोस् त। तपाईँहरूलाई त कति धेरै याद पनि होला हैन? के छ एक दुईवटा भन्न सक्नुहुन्छ यो अहिलेको संविधानको विशेषताहरू?
त्यो सर धर्मनिरपेक्षताको व्यवस्था होइन सर। त्यसपछि तपाईँलाई समानुपातिक समावेशिकताको सिद्धान्त, स्थानीय तर सङ्घ प्रदेश र स्थानीय तहको तिनवटा संरचना होइन, सातवटा प्रदेश र सङ्घको संरचना, यस्तै यस्तै कुराहरू छ सर।
हो, त्यसरी चाहिँ हामी लिन्छौँ। नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक राष्ट्रिय हैन। अनि तपाईँको नेपालको तीन तहमा राज्य संरचना विभाजन गरेको छ, सङ्घ, प्रदेश र स्थानीय गरी है। 7 प्रदेश, जस अन्तर्गत 7 प्रदेश है। त्यसै गरी चाहिँ तपाईँको जनताको सार्वभौम अधिकार र स्वायत्त शासनको अधिकार आत्मसात गरेको छ है। यसमा के गरेको छ? मौलिक हक त अगाडि पनि थियो, यसमा मौलिक हकको चाहिँ दायरा चाहिँ फराकिलो बनाएको छ भनेपछि मौलिक हकहरू के गरेको छ? बढाएका छन् है। त्यसरी संवैधानिक निकाय, संवैधानिक अङ्ग चाहिँ अहिले चाहिँ संवैधानिक अङ्गको दायरा पनि बढाएको छ, 13वटा बनाएको छ है। संवैधानिक अङ्गको दायरा फराकिलो बनाएको छ। नीतिहरूको के गरेको छ? विस्तार गरिएको छ है। राज्यको अङ्गहरूबीच होरिजेन्टल र तहहरूबीच भर्टिकल अन्तर सम्बन्धको व्यवस्था गरिएको छ है। त्यसपछि संवैधानिक इजलासको व्यवस्था गरिएको छ है। त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। अनि तपाईँको अर्को चाहिँ एउटा व्यवस्था चाहिँ के गरिएको छ भने यही संविधानको विशेषतामा के भनेको छ, कतिमा थियो यो नागरिकता सम्बन्धी व्यवस्थामा बुवाको पहिचान नभएको अवस्थामा नेपाली नागरिक महिलाबाट जन्मिएको सन्तानले समेत वंशजको आधारमा नागरिकता पाउने व्यवस्था गरिएको छ है। यो संविधानमा व्यवस्था छ यस्ता कुराहरू है, जुन चाहिँ हामी व्यवस्थामा लेख्न सक्छौँ। कति छ? 35 भाग 308 धारा, अर्को 9 अनुसूची हैन। 35 भाग 308 धारा 9 अनुसूची हैन नेपालको संविधान अहिलेको। अनि तपाईँको यो जारी भएको चाहिँ कहिले हो? अहिलेको संविधान यो जारी भएको जारी कहिले भयो? जारी मिति, राष्ट्रपतिबाट प्रमाणीकरण। हेलो साथीहरू,
2072।
हजुर
2072 6 महिनादेखि 3 गते होइन?
त्यही मितिमा प्रमाणीकरण पनि भयो, जारी पनि भयो। यसलाई हामी संविधान दिवसको रूपमा पनि मनाउँछौँ है। अनि यो संविधान चाहिँ दुई पटक संशोधन भएको छ। पहिलो पटक चाहिँ 2072 11 महिना 16 गते है। अनि दोस्रो चाहिँ 2077 3 को महिना 4 गते है संशोधन भएका छन्। त्यसै गरी तपाईँको यसमा संविधानमा अरू सोध्न सक्ने कुरा चाहिँ तपाईँहरू यो हेर्नुहोला, यति जति भने कुराहरू यो सम्बन्धी म कुराहरू केही बनाएर पनि तपाईँहरूलाई पठाइदिन्छु होइन, नोटहरू। अनि नेपालको यो संविधान चाहिँ कति हो संविधान हो अहिलेको संविधान साथीहरू?
सातौँ।
सातौँ संविधान छ। नेपालमा चाहिँ जम्मा 6वटा संविधान चाहिँ समाप्त भएर यो अहिले चाहिँ सातौँ संविधान कार्यान्वयनमा छ। जुन अन्तर्गत नेपालको पहिलो संविधान चाहिँ के थियो भने नेपाल सरकार वैधानिक कानुन 2004 थियो है। नेपाल सरकार वैधानिक कानुन 2004 यो संविधान लागू भएन है, यो संविधान लागू भएन, संविधान चाहिँ जारी भयो तर लागू चाहिँ भएन। त्यति बेलाको प्रधानमन्त्री चाहिँ पदम शमशेर थियो है। त्यसै गरी दोस्रो संविधान चाहिँ नेपालको अन्तिम शासन विधान 2007 थियो है। यो संविधान चाहिँ राजा त्रिभुवनबाट घोषणा भएको थियो 2007 साल चैत्र 29मा है। यो संविधान लागू भयो। त्यसपछि तपाईँको नेपाल अधिराज्यको संविधान 2015 अनि 2015 को चाहिँ यो राजा महेन्द्रबाट जारी भएको थियो है 2015। त्यसपछि नेपालको संविधान 2019 चाहिँ यो पनि राजा महेन्द्रबाट। अनि त्यसपछि नेपाल अधिराज्यको संविधान 2000 कति थियो? नेपाल अधिराज्यको संविधान 2019 पछि 47 थियो है। नेपाल अधिराज्यको संविधान 2047 थियो। त्यसपछि नेपालको अन्तरिम संविधान कति थियो साथीहरू?
2063।
हो, नेपालको यो अन्तरिम संविधान अनि 2063 माघ 1 गतेबाट लागू भएको थियो। अनि अर्को कुरा चाहिँ सबैभन्दा धेरै पटक चाहिँ यो संविधान चाहिँ संशोधन भएको थियो। 2063 चाहिँ जम्मा चाहिँ तपाईँको 12 पटक संशोधन भएको थियो यो 2063 को संविधान। त्यसपछि चाहिँ संशोधन गर्दा गर्दै त्यो के भयो, के भएर अर्को संविधान आयो,
संविधान, नेपालको संविधान।
नेपालको संविधान आयो। अनि संशोधन गर्दा गर्दै जबसम्म आवश्यकता परिपूर्तिहरू समेट्न गाह्रो भयो होइन, 12 पटकसम्म गरे पनि भ्याएन है। अनि चाहिँ लास्टमा चाहिँ नेपालको संविधान, अहिलेको संविधान एकदम चाहिँ राम्रो तरिकाले बनाएको छ, राम्रो संविधान हो है। यसलाई हामी चाहिँ यसका भित्रका संविधानका कुराहरू पढ्यौँ भने यसमा जनताका अधिकारको विषयमा कहीँ कतै केही चाहिँ कटौती गरिएका छैन, हो कि होइन? नेपालको संविधान 2072 अनि यो 2072 को चाहिँ तपाईँको कहिले जारी भयो भनेपछि 2072 असोज 3 गते राष्ट्रपतिबाट घोषणा है। यो डेट एउटा थाहै छ तपाईँहरूलाई, 35 भाग 308 धारा 9 अनुसूची है। नेपालमा 7 प्रदेशको सङ्घीय संरचना हैन, नेपालमा 7 प्रदेशको सङ्घीय संरचना। अनि त्यसपछि यो यसमा दुई सदनात्मक थियो है। अनि केन्द्रमा चाहिँ दुई सदन मध्ये माथिल्लो र तल्लो गरेर छ, जसको म एउटा भिडियो बनाएर पनि हालेको थिएँ है। 7 प्रदेशबाट तपाईँको 8 जना अनि 3 जना चाहिँ राष्ट्रपतिबाट मनोनित गरी 59 जना हुन्छ। अनि तल्लो सदनमा चाहिँ 275 जना हुन्छ, जसमा प्रत्यक्ष निर्वाचनबाट तपाईँको 165 जना र समानुपातिकबाट 110 जना हुन्छ है। यति चाहिँ व्यवस्था छ। त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि मिति चाहिँ त्यो जारी भएकै मिति हो, सेम है। अनि यो संविधान जारी हुँदा चाहिँ नेपालको प्रधानमन्त्री को थियो? यो नेपालको संविधान अहिले जुन लागू भएछ, लागू कार्यरत छ, जारी हुँदा प्रधानमन्त्री को थियो? सुशील कोइराला है। अनि राष्ट्रपति रामवरण यादव। त्यसै गरी प्रमाणित गर्ने सभामुख चाहिँ सुभाष चन्द्र नेम्मा, जसको मृत्यु भइसकेको छ, त्यो मृत्यु डेट हेर्नु होला। त्यसै गरी मस्यौदा समितिको अध्यक्ष चाहिँ कृष्ण प्रसाद सिटौला थियो है। साथीहरू यस्तै कुराहरू छ, त्यो कुरा तपाईँहरू जीकेलाई सम्झेर हेर्नुहोला। अब चाहिँ नेपालको संविधानमा तपाईँहरूको चाहिँ के छ त? भाग 1 छ होइन,
1 र 3 छ।
1 र 3 छ होइन, 1 मा त यो भइहाल्यो। साथीहरू तपाईँहरू चाहिँ नेपालको संविधानको कुनै क्वेसन या केही सोध्यो भने यो प्रस्तावनालाई एकपटक पढ्नुहोला। यसमा लगभग कुराहरू धेरै कुरा समेटिएका छन्। केही नभए पनि नेपालको संविधानको प्रस्तावनामै यसको व्यवस्था गरिएको छ, त्योसँग मिल्यो भने हामी यसरी राख्न सक्छौँ। त्यस्तै नेपालको सार्वभौमसत्ता, भौगोलिक स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्त र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताको पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्ध र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिग मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो मैले वाचन गरेँ होइन, यसमा मैले तपाईँहरूलाई केही कुरा लुकेको छ त्यो कुरा भन्न खोजे हो।
साथीहरू हेर्नुहोस्, तपाईँहरू पनि पढ्नु होला, फर्स्टदेखि लास्टसम्म म पढेँ, तर यो पूर्णविराम भन्ने चिज कहाँ छ साथीहरू हेर्नुहोस् त, कतै छ बिचमा हेर्नुहोस् त पूर्णविराम भन्ने चिज। पूर्णविराम भनेर बुझ्नुहुन्छ नि, फुल स्टप है। इङ्ग्लिसमा हामी सेन्टेन्स कम्प्लिट भइसकेपछि के लेख्छौँ, फुल स्टप दिन्छौँ, नेपालीमा पूर्णविराम। हेर्नुहोस् त तपाईँहरू कतै हेर्नुभयो यतिमा कतै छ? कहाँ छ? अन्तिममा छ। किन यो अन्तिममा दियो होला?
लास्ट अन्तिम हो नि त सर, यो मतलब सकेको हो यहाँसम्म भनेको।
अनि यति यो बिचमा यो कतै सकेन।
त्यो कमाहरू हो नि त सर, कमा जस्तो यो पनि हो, यो पनि हो भनेर।
अब यो तपाईँहरू पनि खै यति दिनसम्म यो कुरा ख्याल गर्नुभयो या गर्नु भएन होला, त्यो बेग्लै कुरो हो होइन। यो सुरुदेखि लास्टसम्म पढ्दा चाहिँ यसको सेन्टेन्सै चाहिँ अन्त भएको छैन। यसलाई हामी के भन्छौँ भने यो नेपालको संविधानको प्रस्तावना चाहिँ एक वाक्यमा लेखिएको छ। नेपालको संविधानको प्रस्तावना कति वाक्यमा लेखिएका छ भनेर जिकेमै फ्याट्टै सोधिदेला भने यो एक वाक्यमा लेखिएको छ, एउटै सेन्टेन्समा लेखिएको छ। यो पेपर लामो र त्यो भएको भए यो एउटै लाइनमा लेखिन्थ्यो है। यो एउटै लाइन हो, सबै एउटै लाइन हो। यहाँ सुरुदेखि लिएर लास्टसम्म चाहिँ यो एउटै लाइन हो। त्यही भएर यो जिकेमा सोध्न सक्ने कुरा चाहिँ हुनसक्छ है। क्वेसन तपाईँको नेपालको संविधान चाहिँ कति वाक्यमा लेखिएका छ है। अब शब्द कतिमा लेखिएको छ त्यो के भन्छ अरे तपाईँको सङ्गीत जस्तो, यो त सम्भव छैन, काउन्टिङ गर्दा त सकिन्छ पनि होइन। तर यो चाहिँ वाक्य भन्ने चिज त यति त सकिन्छ नि यार, अरू हेर्नु त कतै केही छैन, यो चाहिँ ख्याल गर्न सकिन्छ। तर मै नपढेको भए, यो कुरा ध्यान नदिएको भए त्यहाँ दिएको हुन्थ्यो 10 वाक्य, 1 वाक्य, 5 वाक्य, 8 वाक्य, 12 वाक्य भने म एकमा म पनि लगाउँदिनँ थिएँ है साथीहरू। यो कुरा ख्याल नगरेको भए म पनि लगाउँदिनँ थिएँ। ल तपाईँहरू चाहिँ अब लगाउनु होला। योभन्दा अगाडि ख्याल गर्नुभएको थियो? यो कतिजनाले ख्याल गर्नुभएको थियो भन्नुहोस् त?
थिएन सर,
नढाँटी।
थिएन सर, थाहै थिएन कति आयो भनेर।
त्यही भएर भने यो चाहिँ अनि यति कुराहरू चाहिँ तपाईँहरू यो घोक्नु चाहिँ पर्दैन, यो एक वाक्य घोक्नु चाहिँ पर्दैन, यो दुई चारपल्ट पढ्नुभयो भने नि अनि यो भित्रका कुराहरू के कस्ता कुराहरू छन्, कुनै कुरा सोधियो भने, कुनै रिलेटेड कुराहरू सोधियो भने, जस्तै तपाईँहरू भौगोलिक विविधता युक्त विशेषता है, त्यता भौगोलिक अवस्थाको बारेमा पनि पढ्दा चाहिँ भौगोलिक अवस्थाको बारेमा नेपालको संविधानको प्रस्तावनामै यसको व्यवस्था गरिएको छ भने एक लाइन लेख्दा चाहिँ माथि त्यो त्यसको के भन्छ इन्ट्रोडक्सनमा केही बिग्रिँदैन। जात जातिको कुरा लेख्दा, भाषा भाषीको कुरा लेख्दा, धर्म संस्कृतिका कुराहरू लेख्दा चाहिँ विभिन्न बहुजातीय या बहुभाषी बहुधार्मिक वा बहुसांस्कृतिक सांस्कृतिक सम्पदाहरूको बारेमा सोधियो भने सांस्कृतिक सम्पदाहरूको बारेमा नेपालको संविधानको प्रस्तावनामै यसको व्यवस्था गरिएका छ भनेर यस्तो कुराहरू चाहिँ लेखिदिँदा माथि चाहिँ इन्ट्रोडक्सनमा एक लाइन केही चाहिँ बिग्रिँदैन, तर त्यो कुरा यहाँ समाहित चाहिँ भएको हुनु पर्यो है। यति चाहिँ हेर्नु होला। ल अब म अगाडि बढेँ साथीहरू। यो भाग एकमा चाहिँ तपाईँहरूको यहाँ हेर्नुहोस् त, जम्मा तपाईँहरूको भाग एक मात्रै सोधेको छ होइन, भाग 1 र 3 होइन, अनि दुईमा त नागरिकता भइसक्यो। भाग एकमा चाहिँ यसमा सोध्न सक्छ भाग एकमा कतिवटा धाराहरू रहेका छन् है। धारा कतिवटा छ? 9वटा धारा छन्। यो 9वटा धारामा अब पढौँ, यहाँ हेरौँ के के छ। यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ। यो जुन कुरा हामी अगाडि नै भनिसक्यौँ है। यो चाहिँ देशको या कि नेपालको मूल कानुन हो है। योसँग बाझ्ने कुनै पनि कानुन चाहिँ अमान्य चाहिँ छ। ल यस संविधानले चाहिँ तपाईँको अर्को चाहिँ पालना गर्नुपर्ने प्रत्येक संविधानको संविधान सम्बन्धी जुन जति धारा धारामा कुराहरू गरिएको छ, व्यवस्थाहरू गरिएको छ, त्यो पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। साथीहरू यसमा तपाईँले के भन्न सक्छ भने, क्वेसन कसरी आउन सक्छ भने, नेपालको संविधानले पालना गर्नुपर्ने प्रत्येक या कि नेपालको संविधानमा व्यवस्था भएको या कि नेपालको संविधानको पालना प्रत्येक तल चाहिँ अप्सनमा दिएको हुन्छ, व्यक्ति, नागरिक, जनता अनि कुनै पनि होइन भनेर पनि दिन सक्छ, अरू कुनै मिलाएर पनि दिन सक्छ। त्यो तिन चारवटा दिन्छ अनि भन्छ संविधानले पालना गर्नुपर्ने प्रत्येक अब कसको हो त, व्यक्तिको हो कि जनताको हो कि नागरिकको हो, कसको कर्तव्य हुनेछ?
नागरिक भइहाल्यो नि सर, नागरिक, जनता सबै हाल्यो, सबै भइहाल्यो, व्यक्ति पनि।
व्यक्ति व्यक्ति नै लेख्नुपर्छ, न त मान्दैन।
यहाँ हेर्नुहोस् साथीहरू, 2 नम्बर उपदफामा यहाँ व्यक्ति भनेर भनिएको छ। तपाईँलाई म यहाँ आज क्लियर गराउन चाहेँ, व्यक्ति र नागरिकमा के फरक छ यहाँ कोही भन्न सक्नुहुन्छ साथीहरू? व्यक्ति र नागरिक मलाई बुझाउन सक्नुहुन्छ के हो व्यक्ति भनेको र नागरिक भनेको के हो?
नागरिक नेपाली नागरिक भइहाल्यो, व्यक्ति भनेको नेपाल बाहिरको मान्छे पनि भयो।
अरू? ठिक छ, एकदम ठिक छ साथीहरू। नागरिक भनेको नागरिकता प्राप्त गरेका नेपाली या नागरिकता प्राप्त गर्न योग्य भएका व्यक्तिलाई हामी नागरिक भन्छौँ है। यो व्यक्ति भनेपछि विशेष कारणवश नेपालमा बसोबास गरेका, नेपालमा आएर बसिराखेको होइन, यो सम्पूर्ण व्यक्ति भनौँ न जति छ त्यो सबै चाहिँ यो व्यक्ति भन्छ अरे। बाहिरबाट आएका र जे जति मान्छेहरू छ सबैले चाहिँ हामी व्यक्ति भनेर चाहिँ भन्छौँ है। यो सबै व्यक्ति चाहिँ नागरिक हुन सक्दैन, तर सबै नागरिक चाहिँ व्यक्ति चाहिँ हो है। त्यही भएर यो कुरालाई यहाँ चाहिँ एक लाइनको छ, तर ख्याल चाहिँ गर्नुपर्ने कुरा छ है। मैले जुन कुरा भने तपाईँहरूलाई प्रत्येक व्यक्तिको, नागरिकको, जनताको कसको चाहिँ कर्तव्य हुनेछ भन्ने कुरा त्यति बेला चाहिँ यहाँ ख्याल गर्नुहोला, व्यक्तिको भनेर टिक लगाउनु होला है। ल, त्यसपछि अर्को चाहिँ सार्वभौम सत्ता, राजकीय सत्ता है। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ है। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ है। सार्वभौम सत्ता भनेको अन्तिम इच्छासम्म, जस्तै तपाईँको सार्वभौम सत्ता भनेपछि सबभन्दा माथिल्लो सत्ता भनौँ नि है। यो चाहिँ कसमा निहित छ? जनतामा छ। योभन्दा अगाडि चाहिँ केमा थियो? राजामा थियो। राजाले चाहे जे पनि हुन्थ्यो, तर अहिले जनताले चाहे जे पनि हुन्छ है, जनताको हातमा दिएको छ है। अनि तपाईँको जनता भन्ने कुरा चाहिँ यहाँ ख्याल गर्नुहोला, सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा चाहिँ निहित छ भन्ने कुरा चाहिँ सम्झिनु होला है। अनि त्यसपछि धारा 3 मा चाहिँ तपाईँको के छ भने राष्ट्रको परिभाषा छ है। राष्ट्र भनेको के हो? राष्ट्र भनेको के हो भनेर सोधियो भने नि साथीहरू, हामीले बनाएको रेडिमेड डेफिनेसन नेपालको संविधान अनुसार राष्ट्र भनेको के हो भनेर यसरी सोधियो भने तपाईँहरूको अब सिलेबसमा छ भने त सोध्न सक्छ नि होइन, भन्न सकिँदैन। राष्ट्र भनेर सोधियो भने हामीले यही लेख्नुपर्छ यस्तै तरिका मिलाएर ठ्याक्कै, बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनेर यो डेफिनेसन तपाईँहरू याद गर्नुहोला। राष्ट्रिय भनेर सोध्यो भने यसरी लेख्नुहोला है। राष्ट्रको डेफिनेसन छ। अब यसमा के भनौँ धारा 3 मा है, परिभाषालाई है। त्यसै गरी अब धारा 4 मा के छ भने नेपाल राज्य। नेपाल राज्य भनेर नेपाल राज्यमा तपाईँको हेर्नुहोस् त यहाँ के व्यवस्था गरिएको छ। नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष। यो तपाईँको स्वतन्त्र, अविभाज्य र सार्वभौम सत्ता सम्पन्न भन्ने कुरा चाहिँ अरू ठाउँ पनि कतै कतै तपाईँहरू हेर्नुभयो भने, पढ्नुभयो भने यो लोकतन्त्र, समावेशी समाजवादहरू, उन्मुख सङ्घीय लोकतान्त्रिक यस्ता कुराहरू चाहिँ व्यवस्था गरिएका छ होइन। यो धर्मनिरपेक्ष भन्ने चिज चाहिँ नेपालको संविधानको भाग 1 को धारा 4 मा धर्मनिरपेक्ष सम्बन्धी व्यवस्था गरिएको छ है। धर्मनिरपेक्षको बारेमा यहीँ बोलिएको छ। यो कुरा चाहिँ तपाईहरु ख्याल गर्नुहोला। त्यसैगरी तपाईहरुको धारा 5 मा के छ भने राष्ट्रिय हित है, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू हुनेछ है। यो कुरालाई चाहिँ एक दुईपल्ट पढ्नुहोला, सम्झिनुहुन्छ। त्यसपछि धारा चाहिँ 6 है, धारा चाहिँ 6, धारा 6 मा चाहिँ के भनेको छ भने ख्याल गर्नुपर्ने कुरा, राष्ट्रभाषा भन्नाले के बुझिन्छ है। अनि तल चाहिँ अप्सनमा दिएको हुन्छ 1 नम्बरमा नेपाली, मैथिली, भोजपुरी, कुनै पनि होइन या कि सबै हो भनेर दिन सक्छ है। अनि मातृभाषा चाहिँ या कि अप्सनमा मातृभाषा पनि दिन सक्छ। जे दिए पनि नेपालमा बोलिने जति मातृभाषाहरू छन् यी सबै राष्ट्रभाषा हो भनेर हामी सम्झिन्छौँ। सोधियो भने पनि हामी मातृभाषालाई भनेपछि मातृभाषा भनेपछि जन्मेदेखि प्रयोग गर्ने भाषा चाहिँ यो मातृभाषा, आमाको काखदेखि नै प्रयोग गर्न थाल्ने भाषा चाहिँ मातृभाषा हो है। मातृभाषा पनि हाम्रो के हो? राष्ट्रभाषा हो। नेपालमा बोलिने सबै मातृभाषा चाहिँ हाम्रो राष्ट्रभाषा हो। अब चाहिँ साथीहरू धारा 6 सक्यो। अब त्यसपछि धारा चाहिँ 7 मा हेर्नुहोस् त, सरकारी कामकाजको भाषा। देवनागरिक लिपिमा लेखिने नेपाली भाषा चाहिँ नेपालको सरकारी कामकाजको भाषा हुनेछ है। अनि नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिनेछ। भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ। भाषाको कुरा भयो है। सरकारी कामकाजको भाषा भनेको कुन भाषा हो? देवनागरी लिपि लेखिने नेपाली भाषा चाहिँ के हो? सरकारी कामकाजको भाषा हो। अब साथीहरू धारा चाहिँ 8 मा हेर्नुहोस्। धारा 8 मा चाहिँ तपाईँको राष्ट्रिय झण्डाको बारेमा कुरा गरिएको छ। यो राष्ट्रिय झण्डा चाहिँ झण्डाको बारेमा अब पढ्नु, यहाँ सोध्न सक्ने क्वेसनहरू हेर्नु। सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको, यो चाहिँ दुई त्रिकोण अलिकति जोडिएको है। माथिल्लो भागमा खोर्प चन्द्रको बिचमा खोर्प अनि चन्द्रको बिचमा 16 8 कोण देख्ने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा चाहिँ नेपालको राष्ट्रिय झण्डा हुनेछ। नेपालको राष्ट्रिय झण्डा संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ साथीहरू? झग्नी जिय, झ भनेपछि झण्डा, ग भनेपछि गान, नि भनेको निशान छाप, जी भनेपछि जिल्ला सम्बन्धित प्रदेशमा रहेको, अ भनेपछि अधिकार, सङ्घको अधिकार, प्रदेशको अधिकार, सङ्घ प्रदेश सजा अधिकार, स्थानीय अधिकार, सङ्घ प्रदेश स्थानीय तहको सजा अधिकार भनेर 9वटा अनुसूचीमा यी कुराहरू व्यवस्था गरिएका छन्। जस अन्तर्गत अनुसूची 1 मा चाहिँ राष्ट्रिय झण्डा भनेर गरिएका छन्। त्यसै गरी साथीहरू राष्ट्रिय गानको बारेमा चाहिँ अघि हामी पढिसक्यौँ, कुराहरू के के छ, कस्तो कस्तो छ त्यो कुरा हो। अनि नेपालको राष्ट्रिय गान चाहिँ अनुसूची 2 मा झ ग, ग भनेपछि गान भनेपछि राष्ट्रिय गान। त्यो अनुसूची त सबैलाई याद छन् 9वटा अनुसूचीहरू, जसलाई याद छैन बुक पल्टाएर घोक्नु होला अनुसूची 9वटा के के छ भनेर मजाले स्मरण गर्नुहोला। मैले त्यो विषयमा एउटा भिडियो पनि बनाएर तपाईँहरू ग्रुपमा हालेको छु, हेर्नुहोला, याद छैन भने यो लजिक निस्किन सकिन्छ। ल, त्यसै नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पन्छी चाहिँ के रहेछ? डाँफे। यो तीन चारवटा कुरा चाहिँ यहाँ हेर्नु होला, ख्याल गर्नु। नेपालको राष्ट्रिय फुल चाहिँ लालीगुराँस, राष्ट्रिय रङ चाहिँ सिमरिक, राष्ट्रिय जनावर चाहिँ गाई, राष्ट्रिय पन्छी चाहिँ डाँफे रहेछ। हो है साथीहरू, तपाईँहरूको भाग चाहिँ एक चाहिँ सक्यो है। हेलो साथीहरू, के छ, हुनुहुन्छ कि?
हजुर सर।
ए हुनुहुन्छ? म त भने खोइ साथीहरू हराउनु भयो।
हजुर।
ल अब मौलिक हक पढौँ कि के गर्ने साथीहरू? आज क्लास बोरिङ भयो है,
ठिकै छ सर, चलिरहेको राम्रै छ नि।
अलिअलि अब भइहाल्छ, सबै कुरा त कहाँ टेक्निक ट्रिकमा भेटिन्छ होइन, अलिअलि मेहनत पनि गर्नुपर्छ।
किताबमा पनि दिएको छ नि सर त, यो सर भन्दा पनि हुन्छ। किताबमा दिएकै हो, किताबमा पनि दिएकै हो छ सर, यो सर भन्दा पनि हुन्छ कि।
हजुर। मौलिक हकको कुरा पनि म 5-10 मिनट लिएर यो सकि नै हाल्छु। यो संविधान भन्ने जिके भन्ने कुरै सकिहाल्छ होइन।
अँ,
त्यसपछि हामी अन्य कुरा, किनभने तपाईँहरूसँग पनि टाइम बच्यो भने अध्ययन गर्नुहुन्छ होइन, अध्ययन गर्ने समय हुन्छ होइन।
हजुर हजुर, गर्नु सर। हजुर हजुर, अनि एक दुईवटा त सिकिन्छ नि त यसमा, जस्तो कि आज चाहिँ सुन्नुभयो एउटा एउटा लाइनमा छ एक वाक्यमा सिकियो नि सर एउटा, अरू त छँदैछ तर हामी ख्यालै गर्दैन थियो त्यतिखेर।
हो, त्यस्तै कुराहरू छ होइन। जुन कुरा चाहिँ त्यो छ त्यो मैले भेटेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गरिदिन्छु, बाँकी कुरा किताबमा छँदैछ, बुकमा छँदैछ होइन, त्यतिर पनि अध्ययन गर्नु होला।
हजुर।
ल, मौलिक हक भनेपछि तपाईँको साथीहरू यो जस्तै मौलिक हक चाहिँ भनेको के हो त? मौलिक हक नेपालको संविधान 35 भाग 308 धारा 9 अनुसूची मध्ये भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ है। मौलिक हक भनेको के हो भनेपछि राज्यको क्षमता अनुसार नागरिकलाई आर्थिक, सामाजिक, राजनीतिक रूपमा सक्षम र अधिकार सम्पन्न बनाउने संविधानद्वारा प्रत्याभूत गरिएको अधिकार चाहिँ के हो? मौलिक हक हो। अनि यसलाई हामी यसरी पनि भन्न सक्छौँ, मौलिक हक भनेको त्यस्तो हक हो जसको व्यवस्था संविधानमा गरिएको छ, जसको हनन भएमा उपचारको व्यवस्था पनि संविधानमै गरिएको छ। त्यस्ता हकहरूलाई हामी के भन्छौँ? मौलिक हक भन्छौँ है। मौलिक हकको विषयमा कुनै कुनै हकको बारेमा सोधियो भने यति मौलिक हकको बारेमा लेखिदिँदा चाहिँ अलिक राम्रो हुन्छ होइन, अलिकति राम्रो हुन्छ मौलिक हकको बारेमा बुझेछ भनेर। अब तपाईँहरूलाई केही आउँदै आएन भने, डेफिनेसन आएन भने यसरी लेख्नुहोस्, अहिले नै स्मरण हुने गरी सम्झिनुहोस् है, लेख्नु पर्दैन। मौलिक हक भनेको त्यस्तो हक हो, मौलिक हक भनेको त्यस्तो हक हो जुन कुरा संविधानमै उल्लेख गरिएको छ, जुन कुरा संविधानमै उल्लेख गरिएको छ र यसको हनन भएमा यसको उपचार सम्बन्धी व्यवस्था पनि संविधानमै किटान गरिएको छ। त्यस्ता हक चाहिँ के हो? मौलिक हक हुन्, जुन चाहिँ भाग 3 को धारा 16 देखि 46 सम्म गरी जम्मा 31 वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यति लेख्न सकिन्छ त साथीहरू?
बिर्सिहाल्छु सर, लेख्दैछु सर।
यसरी सम्झिनु नि, मजाले सम्झिनुहोस् त। यो अहिले हामी के पढिरहेछौँ? संविधान। भनेपछि यो मौलिक हक भनेको त्यो हक हो जसको व्यवस्था चाहिँ संविधानमै गरिएको छ र यसमा हनन खलल भएमा या कि केही भएमा यसको उपचार सम्बन्धी व्यवस्था पनि यो संविधानमै गरिएको छ। डेफिनेसन लेख्नुहुन्छ भने यसरी लेख्नुहोस् है, लेख्नुहुन्छ भने राज्यको क्षमता अनुसार नागरिकलाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सक्षम र अधिकार सम्पन्न बनाउन संविधानद्वारा प्रत्याभूत गरिएको अधिकारहरू चाहिँ मौलिक हक हुन्, मौलिक अधिकार हुन्। मौलिक हक र अधिकार भन्ने कुरा एउटै हो है साथीहरू। तपाईँहरूको मौलिक हक चाहिँ लेख्नुहुन्छ तपाईँहरू लेख्नुहोस् ल, म भन्छु एक लाइन छ, लेखिहाल्नुहोस् त, टिपिहाल्नु त। राज्यको क्षमता अनुसार नागरिकलाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सक्षम र अधिकार सम्पन्न बनाउन संविधानद्वारा हो है, द्वारा प्रत्याभूत गरिएको अधिकारहरू नै मौलिक अधिकार, यसलाई हामी हक पनि भन्छौँ है साथीहरू। फेरि यो लेखेपछि त्यही भन्छौँ भनेर फेरि लेखौँला एक्जाममा, अधिकार हो है साथीहरू। यसले राज्यमा जनताप्रतिको दायित्व पुरा गर्ने आधार सिर्जना गर्छ, जनता र सरकारलाई जोड्ने कार्य गर्दछ र लोक कल्याणकारी राज्यको प्रवर्धन गर्दछ है यो मौलिक हकले। यदि टिप्नुभयो साथीहरू, स्क्रिनसट लिइहाल्नु भइहाल्छ। अब चाहिँ हामी मौलिक हकमा जाउँ है। के छ हाम्रो डिस्कनेक्ट त भएन नि?
छैन सर, छैन।
ए होइन, ल्यापटपको साउन्डै चाहिँ कम भइहाल्यो क्या यहाँ, त्यही भएर मलाई लाग्यो डिस्कनेक्ट भइसक्यो कि। ल है साथीहरू, अब हेरौँ यहाँ 31वटा मौलिक हकलाई चाहिँ हामी यो भित्र रहेका कुराहरू चाहिँ तपाईँहरू आफै पढ्नुहोला। सम्झिने तरिका चाहिँ 400 छ, चारवटा के छ, 100 छ है। 400, 400 भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, समानताको हक अनि संसारको हक, समानताको हक, संसारको हक। अब यसलाई हामी चाहिँ कसरी सम्झिन्छौँ भने 400 भनेर यसरी याद गर्नुहोस्, सम्मानपूर्वक, स्वतन्त्रताको हक, समानताको हक, संसारको हक। 8-10 पल्ट याद गर्नुभयो, 2-4 पल्ट हेर्नुभयो भने तपाईँहरूले यादै हुन्छ। मलाई यादै भइसकेको छ, सम्मानपूर्वक, स्वतन्त्रताको हक, समानताको हक, संसारको हक भनेर है। सम्मान, सम्मान चाहिँ सबभन्दा पहिला मान्छेहरूले पाउनुपर्ने होइन, हो कि होइन? सम्मान भनेपछि 16मा, 16 भनेपछि सम्मान भनेर सम्झिनुहोस्। यो स्वतन्त्र, स्वतन्त्र, स्वतन्त्र भनेपछि स्वतन्त्र 17, स्वतन्त्र र 17 भन्ने हेर्नुहोस् त, त्यस्तै त्यस्तै मिल्छ नि। स्वतन्त्र 17, 17मा पनि त्र आउँछ, स्वतन्त्रमा पनि त्र छ है, त्यही भएर यसलाई 17मा भन्छौँ है। त्यस गरी 18मा समानता, स्वतन्त्र भइसकेपछि अनि मान्छेमा के हुन्छ, समानता कायम हुन्छ, हो कि होइन? त्यसपछि यो सञ्चार 18मा के भयो, समानता भयो। 19मा हेर्नुहोस् सञ्चार, 19मा सञ्चार भनेपछि मोबाइल फोनको प्रयोग गर्न, यो टिन एजको लास्टमा मोबाइल फोनको प्रयोग गर्न यति चाहिँ मजा भनौँ या अब के भनौँ, यति आउँछ कि साथीहरू तपाईँहरू पनि भोगिसक्नुभयो होला। फोन र मोबाइल भइसक्यो भने केही अरूतिर केही कतै हेर्नै मन लाग्दैन कि छैन भन्नुहोस् त। यसलाई टिन एजको लास्ट सम्झौँ है, 19 वर्षको अवस्था म पनि सम्झिन्छु, जति बेला फोनमै झुन्डिएको हुन्थेँ, तर दुर्भाग्यवश के थियो भने 19 वर्षको अवस्थामा मसँग फोन चाहिँ थिएन है, तर चाहिँ म फोनमै झुन्डिरहेको थिएँ। तपाईँहरू सम्झिन सक्नुहुन्छ यो कुरालाई यसरी मिलाएर है। यो चारवटा सम्झिनमा अब समस्या छ त केही? चारवटा समा स्वतन्त्रताको हक, समानताको हक, संसारको हक।
छैन सर।
19 भनेपछि टिनेजको लास्ट सम्झिनुहोस्, भनेपछि मोबाइल बिना बाँच्नै नसक्ने हामी है। त्यसपछि 17मा चाहिँ 17 र स्वतन्त्रता भनेपछि त्र त्र आयो भने 17 भइहाल्यो। सबभन्दा पहिला सम्मान हुनुपर्छ मान्छेलाई, सम्मान भनेपछि 16मा छ, अनि एउटा स भनेपछि त बाँकी बच्यो, त्यो स 18मा छ। यो चारवटा स चाहिँ यसरी सम्झिनु है। अनि त्यसपछि अब हेर्नुहोस् साथीहरू, त्यसपछि म एउटा लेख्छु न अ यानि 4 स न अ यानि छुस धासु, छुस धासु गोसोबासी, गोसो बासी भारो श्रम, भारो श्रम है। अब यसमा हामी हाल्छौँ। न भनेपछि न्याय सम्बन्धी हक, अ भनेपछि अपराध पीडितको हक, या भनेपछि यातना विरुद्धको हक, न अ या नि भनेको निवारक नजरबन्द विरुद्धको हक, छु भनेको छुवाछुत तथा भेदभाव विरुद्धको हक, स भनेपछि सम्पत्तिको हक, धा भनेपछि धार्मिक स्वतन्त्रताको हक, सु भनेपछि सूचनाको हक, छु स धासु, गो भनेपछि गोपनीयताको हक, गोसो सो भनेको शोषण विरुद्धको हक, गोसो बासी बा भनेपछि स्वच्छ वातावरणको हक, बासी भनेपछि शिक्षा सम्बन्धी हक, भा भनेपछि भाषा तथा संस्कृति सम्बन्धी हक, रो भनेपछि रोजगार सम्बन्धी हक, भारो श्रम, श्रम भनेपछि तपाईँको श्रम सम्बन्धी हक भइहाल्यो। 34 सम्मको त हामीलाई कन्फर्म भयो। अब यति 4 स 9 यानि छुस धासु गोसो बासी भारो श्रम है, 4 स 9 यानि छुस धासु गोसो बासी भारो श्रम, यतिसम्म तपाईहरुलाई क्लियर भयो।
यो अलिक माथि गरिदिनु सर, स्क्रिनसट लिन्छु।
तपाईहरुको आफ्नै ट्रिक छ भने त्यसरी सम्झिनु होला।
ट्रिक माथि माथि ट्रिक देखाइदिनु सर।
हजुर, माथिको ट्रिक चाहिँ तपाईको 4 स 9 यानि छुस धासु गोसो बासी भारो श्रम, न अ यानि छुस धासु गोसो बासी भारो श्रम, न अ यानि न अ यानि छुस धासु गोसो बासी भारो श्रमसम्म हामी पुग्यौँ।
भयो सर, स्क्रिनसट लिएँ।
अब हेर्नु साथीहरू, अब हामीलाई चाहिँ यो लेख मौलिक हक लेख्ने मान्छेले पनि कति सोचेर चाहिँ बनाइदियो कि हामीलाई याद पनि हुने गरी। अब यसपछिको त हामीलाई यादै छ, सबै याद भइहाल्यो, सम्झिँदा हुन्छ। अब यसपछिको ट्रिक हेर्नुहोस् कस्तो छ। सबभन्दा चाहिँ मान्छे पहिला के हुन्छ? सबभन्दा पहिला मान्छेमा के हुनुपर्छ? स्वस्थ हुनुपर्छ, हो कि होइन? 6:38 भयो, म 2-3 मिनट लिएँ है साथीहरू, 2-3 मिनटमा सकिन्छ, नआत्तिनु होला तपाईँहरू। सबभन्दा पहिला मान्छे चाहिँ के हुनुपर्छ? स्वस्थ हुनुपर्छ है। श्रमपछि त्यहाँसम्म पुगिसकेपछि 4 स 9 यानि छुस धासु गोसो बासी भारो श्रममा पुगिसकेपछि त्यसपछि मान्छे स्वस्थ हुनुपर्छ। स्वास्थ्य सम्बन्धी हक 35मा है। स्वस्थ भइसकेपछि मान्छेलाई के चाहिन्छ? अब जब स्वस्थ हुन्छ त अनि मान्छेलाई खाद्यान्न पनि चाहिन्छ, खानेकुरा पनि चाहिन्छ। भनेपछि खाद्यान्न भनेपछि 36 भयो। अब खानेकुरा भइसकेपछि नि साथीहरू मान्छेलाई अब सुत्ने, रेस्ट गर्ने घर पनि चाहियो क्या, आवास पनि चाहियो। पहिला मान्छे स्वस्थ हुन्छ, स्वस्थ भएपछि अब बिरामी भएको मान्छे थोरै खान्छ, स्वस्थ हुनुपर्छ नि खानको लागि। स्वस्थ हुन्छ अनि न मजाले खान्छ, मजाले खाएपछि अनि निन्द्रा आउँछ, सुत्नुपर्छ, अब आवास चाहिन्छ। आवास अब घरै भयो, घर चाहियो मान्छेलाई, आवासको हक भइहाल्यो। अब सुत्न चाहिँ मान्छेलाई अब चाहिँ अब के हुन्छ, एक्लै मन लाग्दैन सुत्न, चिसो छ, महिला पनि चाहिन्छ है, आफ्ना परिवार चाहियो। ल अब परिवार पनि आयो, परिवारको कुरा पनि आयो, महिलाको कुरा, 38 नम्बर पनि सकियो। अब परिवार सँगसँगै सुतेपछि के हुन्छ, बालबच्चा त हुन्छ नि, बालबच्चा पनि भयो है, 39मा बालबच्चा भयो है, अन्यथा नलिनु होला साथीहरू है। अब हामी पढ्ने कुरा हो, जसरी हामी टिक लगाएर पढ्छौँ है। बालबालिका हुन्छ। अब हामी के सोच्छौँ त्यसपछि बालबालिका भएपछि कम्तीमा दलित भइदिएको भए त हुन्थ्यो नि, हाम्रा दलितका बालबच्चाहरू कस्तो के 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 पाइराखेको हुन्छ सेवा सुविधाहरू, यो त्यो रे यता यस पालन पोषण भत्ता, यो भत्ता त्यो भत्ता भनेर दलित भएको हो भनेर दलित हुँदा चाहिँ अलिक राम्रो हुन्थ्यो, या कि यी मान्छेहरू दलितै थिए भनेर सम्झिँदा पनि हुन्छ है दलित। त्यसपछि ज्येष्ठ नागरिक, त्यति भइसकेपछि अब ज्येष्ठ नागरिक, त्यसपछि मान्छे के हुन्छ, अवस्था अटोमेटिक चाहिँ बुढो पाका लाग्छ, बुढा हुन्छ, ज्येष्ठ नागरिकको रूपमा काउन्ट हुन थाल्छ, वृद्ध भत्ता पाउन स्टार्ट गरिदिन्छ ज्येष्ठ नागरिक है। ज्येष्ठ नागरिक भइसकेको मान्छे नि तपाईँहरू हेर्नुहोस्, यो हामी जस्ता ठिठाठिठीहरूले यो समाजको बारेमा केही नराम्रो या कि केही कता यताउति सोचे पनि, हामी चाहिँ अर्काको संस्कृतिमा रमाए पनि यो ज्येष्ठ नागरिक चाहिँ नि यो मान्छेहरू जस्तो सुकै भए पनि मतलब केही न केही राम्रै उपदेश दिन खोजिराखेको हुन्छ।
ए यस्तो होइन यस्तो गर्नुहोस्, यो चाहिँ राम्रो छ समाजमा भनेपछि समाजमा त्यसपछि उसले न्यायका कार्यहरू गर्न थाल्छ क्या, समाजमा न्याय कार्यहरू गर्न थाल्छ, सुरुवात गर्छ है। ज्येष्ठ नागरिकले समाजको लागि केही काम गर्न थाल्छ। त्यसपछि अब उसले के गर्छ, समाजलाई के गर्छ, पुरै मजाले सुरक्षा गरिहाल्छ है। बुढापाका घर अब भन्छ नि, घरको रेखदेख गर्ने बुढापाका छ भने घरको रेखदेख मजाले हुन्छ, हो कि होइन? जसको आमा बुवा छैन त त्यसको बुढेसकालमा जसको आमा बुवाहरू छ भने घरको रेखदेख हुन्छ, छोरा बुहारी जहाँ भए पनि त्यति खासै मतलब चाहिँ हुँदैन, घरको रेखदेख गर्ने चाहिँ बुढापाका नै हुन्छ। अनि घरको रेखदेख भनेको समाजको सुरक्षा गर्नु हो है, समाजको सुरक्षा हेर्नु कस्तो मिलेको छ, समाजको सुरक्षा। अब त्यो बुढो मान्छेहरू पनि के हुन्छ भने समाजको सुरक्षा गर्दा गर्दै तिनीहरू पनि लोभी भइहाल्छ कि, तिनीहरू पनि लोभी भइहाल्छ, के के नखाउँ के के नगरौँ जस्तो तिनीहरूलाई पनि हुन्छ। अब मान्छेको मनै त हो होइन, मनै त हो, जे पनि गर्न मन लाग्छ, तिनीहरू उपभोग गर्न थाल्छ। त्यसपछि अनाजायज किसिमका जे मन लाग्छ त्यही गर्छ होइन, कसैलाई चाहिँ त्यो मतलब छोड्दैन, उपभोग जे आयो त्यो आफ्नै मातहतमा लिन खोज्ने होइन। त्यस्तो हरकत जब देखाउन थाल्छ भने अनि यसलाई के गर्छ त्यसपछि हामी जस्ता ठिटाठिटीहरूले त के गर्छौँ, देश निकाला गर्न खोज्छौँ। ए साला यो मान्छे ठिक छैन, यसलाई चाहिँ अब हामी बाइकट गर्नुपर्छ है, बुढापाकालाई कखा लाउनुपर्छ है भन्ने जब हाम्रो मानसिकता बस्छ, उपभोक्ता धेरै गरिसकेपछि हामी के भन्छ, त्यसलाई देश निकाला गरिदिन्छौँ है। देश निकाला गर्न खोज्दा नि अनि संविधानले भन्छ रुको यार, बुढापाका तपाईँलाई जन्म दियो है, तपाईँलाई कर्म दियो, तपाईँलाई यतिसम्म सहज गर्यो, अब थोरै चाहिँ अब उपभोग गर्दैमा अब हस्तक्षेप गर्दैमा किन देश निकाला गर्नुहुन्छ यार? यसलाई चाहिँ म्यानेज चाहिँ गर्नुहोस् जसरी भए पनि। अनि संविधानले चाहिँ उपचारको हक गरिदिन्छ, संविधानले त्यो बुढापाकाको उपचार गरिदिन्छ, औषधि दिइहाल्छ बुढापाकालाई, बुढापाकालाई देश निकाला गर्न दिँदैन है। साथीहरू यति थियो हाम्रो मौलिक हक भाग 3 धारा 6 देखि 46 सम्म। यसरी तपाईँहरू घोक्नुहोला है, सम्झिनुहोला। कस्तो लाग्यो त नि, सम्झिनु हो त? सम्झिन सकिन्छ यसरी?
ठिक छ सर, राम्रो सकिन्छ सर, दुई तिनचोटि
सम्झिन सकिन्छ
अनि यो सर यो अनि
ट्राई गऱ्यो भने सर।
हजुर।
47मा सर मौलिक हकको कार्यान्वयन लिएछ अनि नागरिकता कर्तव्य यिनीहरू त्यति पर्दैन सर।
यो मौलिक हक त्यो म भन्छु, अहिले भन्थेँ म एकछिनमा। अनि तपाईँको यतिसम्म मौलिक हक रह्यो। अनि यो तपाईँहरू जसरी हुन्छ त्यसरी फर्मुला बनाएर जे गरेर हुन्छ घोक्न चाहिँ घोक्नु है। सिरियल वाइज जसरी सम्झाएँ मैले त्यसरी सम्झिँदा पनि सहजै हुन्छ। यदि तपाईँहरूलाई याद छ भने त्यसरी पनि आफ्नो लजिकले पनि याद गर्नु होला। यतिसम्म ठिक छ। अनि तपाईँको त्यसपछि यो मौलिक हकको कार्यान्वयन मैले भने नि अघि नै, यस भागद्वारा प्रदत्त हकहरू कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नुपर्नेछ है। अनि भनेको त्यो संविधानको जसको चाहिँ हनन उत्खनन भएमा हामी के गर्छौँ, त्यसको उपचारको व्यवस्था पनि संविधानमै गर्छौँ भन्ने कुरा छ। त्यो कुराकै यहाँ कुरा गरिएको थियो। त्यसपछि नेपालको संविधानको धारा 18, धारा 18मा नागरिकका कर्तव्यहरू छ। नागरिकका कर्तव्यहरू पनि यो एकदम इम्पोर्टेन्ट छ। मौलिक हक मात्रै टपिक्समा हुँदा पनि हामी यहाँसम्म चाहिँ पुग्थ्यौँ र पुग्छौँ पनि, किनभने मौलिक हक मात्र भएकोमा पनि कतिपल्ट चाहिँ यो नागरिकका कर्तव्यहरू, यो चारवटा कर्तव्यहरू एकदम तपाईँहरू याद गर्नुहोला। यो सोध्न सक्ने एकदम सम्भावित क्वेसन हो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चारवटा तपाईँहरू याद गर्नुहोला। यो चारवटा रट्ने एउटा ट्रिक म भन्छु है साथीहरू, एकैछिनमा याद भइहाल्छ तपाईँहरूलाई, धेरै चाहिँ सम्झिनु पर्दैन। अब यसमा तपाईँहरू एउटा कुरा सम्झिनु, राष्ट्रपतिको संसार हो यो। संसार भनेको राष्ट्रपतिको, राष्ट्रपति भनेपछि राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु, राष्ट्रप्रति राष्ट्रपति भनेपछि राष्ट्रप्रति है, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्र, भौगोलिक अखण्डता र अखण्डताको रक्षा गर्नु, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु राष्ट्रपति। राष्ट्रपतिको एउटै हो है, राष्ट्रपतिको संसार, यो राष्ट्रपतिकै संसार हो साथी है। राष्ट्रपति भनेर हामी यसरी सम्झिन्छौँ, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु। अनि त्यसपछि सन् भनेपछि संविधान र कानुनको पालना गर्नु। सा भनेपछि सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। र भनेपछि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। राष्ट्रपतिको संसार भनेर सम्झिनुहोस् है। यसका अलावा तपाईँहरूलाई सोधियो भने नागरिकका कर्तव्यहरू लेख्नुहोस् भनेर 5 मार्कमा सोधियो भने यो 4वटा पोइन्ट लेखिदिनुहुन्छ तपाईँहरू, एकदम राम्रो, ठिक छ। पहिला मौलिक हकको बारेमा लेख्नुहुन्छ थोरै, मौलिक हकको बारेमा त के लेख्नुहुन्छ, यो राष्ट्रिय नागरिकको कर्तव्य मौलिक हकमा पर्दैन, नलेख्दा हुन्छ। डाइरेक्ट संविधानको बारेमा लेख्ने, थोरै संविधानको डेफिनेसन लेख्ने। संविधानको भाग 3 को धारा 48 मा नागरिक कर्तव्यको व्यवस्था गरिएको छन्, जुन ध्याय बमोजिम रहेका छन्, राष्ट्रपतिको संसार भनेर सम्झिन्छौँ। अनि यसका अलावा चाहिँ नागरिकका कर्तव्यहरू पनि ध्याय बमोजिम रहेका छन्। के के रहेको छ यसका अलावा के के कर्तव्य हुन सक्छ भनेपछि साथीहरू, यसका अलावा पनि थुप्रै कर्तव्यहरू छन् जुन नागरिकका कर्तव्यहरू हुन्। यसमा असल कर्तव्य सबै चाहिँ नागरिकका कर्तव्यहरू पर्दछन्। जस्तै 1 नम्बरमा चाहिँ इमान्दारीपूर्वक कर तिर्नुपर्छ है। इमान्दारीपूर्वक कर तिर्नुपर्छ भने तिर्नु पनि नागरिकको एउटा कर्तव्य हो है। त्यसपछि अर्को चाहिँ राष्ट्रिय गान र झन्डाप्रति के हुन्छ, हामी आस्थावान हुन्छौँ। राष्ट्रिय गान र झन्डाप्रति हामी आस्थावान हुन्छौँ है। अनि त्यसपछि सामाजिक न्याय र सामाजिक सुरक्षाका कार्य गर्छौँ है। त्यसपछि अर्को चाहिँ के लेख्छौँ हामी, लोक कल्याणकारी राज्यको स्थापना गर्न हामी तत्पर हुन्छौँ लगायतका अब तपाईँले जे जे राम्रो राम्रा कार्यहरू आउँछ नागरिकका कार्यहरू, त्यो सबै चाहिँ लेख्दा दुई चारवटा पोइन्ट दिएर राम्रो। राष्ट्रिय गान र झन्डाप्रति आस्थावान, इमान्दारीपूर्वक कर तिर्नु पनि के हो, नागरिकको कर्तव्य हुन्। है साथीहरू, यो नेपालको संविधान पनि छ्यासम्यास तरिकाले सकियो कुराहरू है। अब के छ, अब के गर्नुपर्ने,
राख्नु न आजको लागि सर।
आज त भयो सर, तर ऊ आइक्यू हजुरले नै पढाउनुहुन्छ नि सर।
ठिकै छ। अब आइक्यू चाहिँ अब के हुन्छ पछि सल्लाह गरौँला हैन।
म्याथ सम्बन्धी सर गर्नु नि त। अब यति भइसकेपछि नि अब म्याथ भएपछि म्याथ 10 मार्क पनि आइहाल्छ, सार संक्षेपमा त्यो पनि अनि रिपिट हुन्छ नि त हामीलाई, तपाईँले गरिदिएपछि अनि हामी पनि गरिरहन्छौँ, त्यति गरेपछि हामीलाई ठिक हुन्छ।
ठिकै छ। यो जीके भन्ने चिज नै साथीहरू यस्तै हो कि तपाईँहरूलाई मैले एउटा फर्मेटमा मात्रै भने होइन, यस्तो यस्तो हुँदो रहेछ होइन। खासै म विज्ञता पनि होइन होइन, म धेरै जान्ने पनि होइन होइन। तपाईँले मैले चाहिँ स्टडी गरे अनुसारले यसरी यसरी चाहिँ पढ्नुहोस् होइन, तपाईँहरूलाई यसरी पढ्दा चाहिँ काम लाग्न सक्छ होइन। तपाईँहरू यो ट्रेनमा हिँड्नुभयो भने पक्कै ठाउँसम्म पुग्नुहुन्छ भनेर मैले एउटा आफ्नो आशले आफ्ना जानेका कुराहरू तपाईँहरूमा सेयर गरेँ होइन। अनि यसका अलावा तपाईँहरूसँग थुप्रै चाहिँ जिकेका नोटहरू पनि छ, बुकहरू छ होइन थुप्रै, त्योहरू पनि हेर्नुहोला। अनि सामाजिक सञ्जालहरूतिर पनि जोडिनु होला होइन। अनि एक दिन भयो भने हामी लास्टमा चाहिँ त्यो के भन्छ अरे यो पनि गर्छौँ, समसामयिक भयो भने समसामयिकतिर हेर्छौँ, नभए त्यो अहिले तपाईँहरूको इक्जाम पनि के भएर सरिरहेछ होइन, मुद्दा परिरहेछ, सर्ने सम्भावना छ अरे होइन। अब त्यही भएर अहिले यो समसामयिक हेर्नु लास्टमा, अनि बुधबारको समसामयिक सरले गरि नै राख्नु भएछ डिस्कसन, त्यो समसामयिक त्यताबाट पनि हेर्छौँ। अब एकजना हाम्रो सरले के पो भन्दै हुनुहुन्थ्यो, त्यो दिगो विकास र वातावरण भन्ने टपिक छ, भयो भने भोलि दुई चारवटा म क्वेसनहरू बनाएर त्यहाँदेखि के के छ म हालिदिन्छु। बाँकी कुराहरू तपाईँहरू जिके जे जति छ ट्रिक टेक्निकहरूको साथ म तपाईँहरूलाई त्यो के भन्छ अरे तपाईँहरूको ग्रुपमा चाहिँ हालिदिन्छु। मैले बनाएका कुराहरू नयाँ नयाँ कुरा जुन तपाईँहरूलाई सहज हुन सक्छ पछि है। यो नोटको जुन ग्रुप छ त्यसमा लिङ्कहरू म सेयर गरिरहेको छु, जुन जुन बनाएको हुन्छु सहज एकैपल्टमा सम्झिन सक्ने खालको होइन? दुई चारपल्ट हेरेपछि सम्झिहाल्ने झ्याट्टै यस्तो ट्रिकहरू। मेन त तपाईँहरूको सिलेबस अनुसारले लगभग एक चरण भनौँ नि सकि त सक्यो होइन।